बनाउँदाखेरि चाहिँ अब हामीलाई नेताहरू बनाएन है, घरि पैसा खायो घुस खायो के के भन्छ। अब दुःख बुझेर बाटो बनायो खोलिदेऊ न, हामी इमर्जेन्सी छ भने हिँड्छु भन्छ। अब सहनै सक्दैन, अलिकति दुःख एक दिन दुई दिन दुःख गर्नै सक्दैन। तरै पनि अब हामीले 3 दिन भनेको 3 दिन त पुऱ्यायौँ र 3 दिन सहयोग पनि गर्नुभयो, सबैलाई धन्यवाद छ। र यसरी नै हामीले हाम्रो पुङलाई राम्रो पुङ बनाउनको लागि सबै अगाडि आउनुपर्नेछ। र आज चाहिँ हामीले हाम्रा तकदाह टिस्टाभेलीका युवा मोर्चा कन्भेनर श्रद्धेय भाइ स्मितको बाहुलीबाट चाहिँ आज हामीले यो सुरुवात गरिरहेका छौँ। हामीले यो बाटोलाई अब खोल्दैछौँ र हुन्छ, ल, ठिकै छ बाटो।
दामी, एकदम दामी।
ल सुनादाबाट आएको है भाइ, ल thank you.
ओके छ। हजुर, हुन्छ, धन्यवाद तपाईँहरूलाई। राम्रो भयो।
हुन्छ, भयो,
अलिक प्याक गरेको एकछिन, अलिक अलिकति प्याक गर।
टेस्टिङ पुरा।
टेस्टिङ।
बाटो कस्तो भएछ?
राम्रो, हजुर, अस्ति भन्दा कस्तो भयो?
राम्रो भयो, ठिकै छ। अस्तिसम्म त
राम्रो छ,
अस्ति त पानी झरीमा आउँदा नि छिटो काटौँ भने बाटो खराब है, तलबाट न पहिरो झर्दैछ कि भन्ने डर हुन्थ्यो नि त।
हजुर।
म स्वयंलाई नि त्यस्तो हुन्थ्यो नि त यहाँ त गाडीमा आउँदा चाहिँ। आमामामा अचम्मै गयो त हौ, कस्तो छ कुदायो हौ?
मेरो त के अरे यो हुँदा नि यतिको, कुदाइ नहुँदा नि यतिको।
होइन, अस्ति बाटो खराब हुँदा यस्तो थिएन कुदाइ।
अस्ति बाटो तपाईँ त यहाँ त एक नम्बरमा आउनुहुन्थ्यो होइन? एक नम्बर हाल्नुहुन्थ्यो।
अहिले दुई।
आज तपाईँ 2-3 मा आउनुहुँदैछ, तपाईँलाई के कति सुस्त लाग्यो आज बुझ्नु?
अब बाटो भन्ने कुरो त जति सुविधा होइन मान्छेलाई अब त्यति नै अब राम्रो हुन्छ होइन। अब यो बाटो पहिला त अब धेरै असुविधा थियो, त्योभन्दा अगाडि अब यो बाटोमा पहिला पनि बाटोमा र यो हाम्रो भाइहरूले बाइकबाट यहाँनिर मतलब झारेको थियो होइन, त्यसले गर्दा धेरै डर थियो। हाम्रो साथीहरूले यसरी आज यो बाटो मर्मत गरिदिनु भयो, धेरै धेरै धन्यवाद, मलाई खुसी लाग्यो।
सरकार युनिट वानमा जुन यो पूमोङ बबटे ब्रिज अगाडि जुन यो बाटो क्षतिग्रस्त भएको थियो, यो बाटोको मर्मती हेतु आज हाम्रो युवा शक्ति हाम्रा साथीहरू अतीत गुरूङ र उहाँका सहभागीहरूले जुन आज एकदमै राम्रो कार्य गरेको छ हो, यसको लागि जुन कार्य गर्दाखेरि हाम्रा धेरै धेरै टुरिस्ट ड्राइभर भाइहरूलाई र हाम्रो यहाँका पूमोङ चालक सङ्गठन भाइहरूलाई यातायातको लागि 2 दिनको लागि असुविधा भयो हुन गयो होला, यसको लागि हामी क्षमा प्रार्थी छौँ। हो, यो बाटो तपाईँको लागि हामीले बनाइदिएको थियो भाइ। अब यो बाटोको हिजोको जुन अवस्था थियो र आजको जुन अवस्था छ तपाईँले आफै आएर हेर्नुहोस्। यो तपाईँको लागि बनाइदिएको जुन 2 दिन हामीले यो बाटो तपाईँको लागि मर्मती गरेर बन्द गरेको थियो, यो बाटो चाहिँ हामीले चाहिँ तपाईँहरूकै एकदमै सुविधाको हेतु चाहिँ आज हामी युवा शक्ति खटेर यो बाटो बनाइदिएका छौँ। यसको लागि यदि 2 दिनमा तपाईँहरूलाई के असुविस्ता हुनु गयो, हामी युवा शक्तिबाट तपाईँलाई क्षमा प्रार्थी चाहन्छौँ भाइ साथी दाजुहरू।
काम गर्नु साह्रो र गाह्रो पनि हो है, अनि त्यसले गर्दा काम गरेपछि अब ठेस त लाग्छ, नेगेटिभ कमेन्ट्सहरू पनि गर्छै गर्छ, तर पनि हामी काम गर्नु चाहिँ छोड्दैनौँ, हरेस खाँदैनौँ। जति नेगेटिभ तपाईँहरूले सोच्नुहुन्छ होइन, पोजिटिभ पनि सोच्नेछ। यसैलाई ऊर्जा मानेर आशीर्वाद माया सम्झेर फेरि हामी पुबुङभरिको बाटोलाई यसरी मर्मती गरेर हाम्रो पूमोङ राम्रो पूमोङ बनाउनेछौँ।